नमस्कार गरेँ। ल, अब म डाक्टर ताराबहादुर कुँवर हजुरको साथमा उपस्थित भएको छु। किन उपस्थित भएको छु त भन्दाखेरि हाम्रो यहाँ पलान्चोक भगवती पाँचखाल नगरपालिका वडा नम्बर 9 पलान्चोक भगवती निवासी हाम्रो 86 वर्षीय आमा विष्णुमाया थापा मगरलाई उहाँ चाहिँ यो 10 वर्षदेखि अशक्त भएर बस्नु भएको छ र उहाँलाई हामी चाहिँ यो उहाँलाई व्हिलचेयर प्रदान गर्नको लागि हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको 1000औँवटा बैठकको उपलक्ष्यमा 1000वटा मिटिङ भनेको 23 वर्ष लामो यो बैठक भएको उपलक्ष्यमा हामी व्हिलचेयर बाँड्ने अभियानको म संयोजक अथवा व्हिलचेयर कमिटीको चेयरपर्सनको हैसियतले हामी काभ्रेपलाञ्चोक जिल्लाको विकट गाउँ गाउँमा चाहिँ नि अशक्त, अपाङ्ग, फरक क्षमता भएका मानिसहरूलाई अथवा चाहिँ तपाईँको अभाव, रोग भोगग्रस्तले र चाहिँ नि यो विपन्नताको कारणले कसैलाई पनि जीवनयापन गर्नलाई गाह्रो नपरोस्, सानो सानो कुराले पनि मान्छेहरूलाई धेरै अन्धकार जीवन बिताउन बाध्य छन्। त्यसले गर्दाखेरि त्यो जीवनयापन गर्न सहज होस् भन्नको लागि म अहिले यहाँ पलान्चोक भगवती मन्दिरमा आइपुगेको छु। म बिहान 3 बजे हिँडेको र आज हामी 12-13वटा कार्यक्रम भ्याएर अहिले चाहिँ नि म यहाँ पलान्चोक भगवती मन्दिरमा आइपुगेको छु। र अब उहाँलाई चाहिँ हामी सम्मान गर्नको लागि को को आयौँ त भन्दाखेरि हाम्रो यही पलान्चोक भगवती निवासी समाजसेवी व्यक्तित्व बालकृष्ण खड्का दाईलाई चाहिँ नि मैले सम्मान व्यक्त गरेँ। त्यसै गरी हाम्रो चाहिँ यहाँ चाहिँ पलान्चोक भगवती नै निवासी हाम्रो चाहिँ नि बहिनी भनौँ अथवा दिदी भनौँ हाम्रो कृष्णमाया घिमिरेलाई पनि मैले सम्मान व्यक्त गरेँ। त्यसै गरी हाम्रो छोरी दुर्गा पराजुली घिमिरेलाई पनि सम्मान व्यक्त गरेँ। त्यसै गरी चाहिँ हाम्रो सुदर्शन तिमल सिन्हा भाइ जो हुनुहुन्छ हाम्रो समाजसेवी व्यक्तित्व पनौती कुसादेवीको, उहाँलाई पनि मैले सम्मान व्यक्त गरेँ।
दादा छैन।
र यहाँ हाम्रो भाइ पनि आउनु भएको छ काले चर्माकार, उहाँ पनि अशक्त हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गरेँ। र हजुर सबैलाई सम्मान व्यक्त गर्दै हाम्रो चाहिँ नि 86 वर्षको आमालाई हामी सम्मान गर्नको लागि यहाँ आएका छौँ। र उहाँलाई सम्मान गर्नको लागि हामीसँग अर्थ त खासै केही छैन। यो रोटरी क्लबको तर्फबाट यो दिइने सम्मानको लागि हाम्रो रोटरी क्लबकै यो लोगो भएको, यो रोटरी क्लबकै यो लोगो भएको चाहिँ यो दोसल्ला चाहिँ यहाँ हाम्रो आमालाई ओढाउनको लागि मैले हाम्रो आदरणीय व्यक्तित्व हाम्रो चाहिँ
बिहान।
कृष्णमाया घिमिरेलाई यो उयोले सम्मान गरिदिनु अनुरोध गरेँ। ल ल हजुरको हातमा ल है, ल ल उहाँलाई रोटरी क्लब अफ त्रिपुरेश्वरको तर्फबाट हजुरलाई हामीले सम्मान गऱ्यौँ। हाम्रो रोटरी क्लबमा 70 जना सदस्य छौँ।
कान्छी, आमाले के लगाइदिएको त?
70 नै जना सदस्यको तर्फबाट तपाईँलाई पलान्चोक भगवती आमाले रक्षा गरौँ, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना भनेर हामीले तपाईँलाई सम्मान गऱ्यौँ। र अहिले हाम्रो रोटरी क्लब अफ त्रिपुरेश्वरको यो व्हिलचेयर चाहिँ कुनै विदेशीले दिएको सहयोग होइन, यो हामीले आफ्नो पसिनाको कमाइले किनेर ल्याएको हो।
आमाले के लगाइदिएको त? ताली।
र यसलाई सुरक्षा गर्ने दायित्व पनि तपाईँहरूको। यसलाई चाहिँ कच्ची बाटोमा गुडाउनु हुन्न। तपाईँको यो चाहिँ एकदम राम्रो ठाउँ रहेछ, व्हिलचेयरलाई सुहाउने जग्गा रहेछ यो। त्यसो भए हुनाले तपाईँ यो अब अहिले तपाईँ वाकरमा बस्नु भएको छ, अब तपाईँ व्हिलचेयरमा तपाईँ पदोन्नति भयो अब तपाईँको है।
हेर त।
किनभने अब यहाँ चाहिँ यो यसमा यहाँ पछाडिपट्टि यहाँ हाम्रो रोटरी क्लबको यहाँ लोगो छ है, हेर्नुभयो नि लोगो छ। त्यसले गर्दा तपाईँलाई हामी सम्मान गऱ्यौँ। र हामी कुनै राजनीतिक गतिविधि लिएर आएका छैनौँ, पवित्र उद्देश्यले मानवीय कर्म गर्नको लागि आएको छौँ। हाम्रो कुनै स्वार्थ छैन। अब गएको चुनावमा म यही क्षेत्रबाट उठे पनि तपाईँहरूलाई हामीले भोट दिनुहोस् भनेर माग्न पनि आएनौँ, बाटो बाटो मात्रै हिँड्यौँ। तपाईँहरूलाई कुनै स्वार्थ नलिकन पवित्र उद्देश्यले तपाईँ जुनसुकै पार्टीको होस्, रासोपा होइन, राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी, मजदुर किसान पार्टी, सद्भावना पार्टी, जे जे समाजवादी पार्टी जे जे भयो नि हामीलाई केही फरक पर्दैन। यो मानवीय कर्ममा हजुरहरूको कोही अदृश्य कुनै कुनामा अन्धकार जीवन बिताइरहेका कोही अशक्त, अपाङ्ग, फरक क्षमता भएको मान्छे छन् भने त्यो सूचना दिने मान्छेलाई पनि हामी पुरस्कृत गर्नेछौँ। र यो जे जे चाहिन्छ उहाँहरूलाई हामी ल्याइदिनेछौँ। यति भन्दै ल 86 वर्षीय आमालाई यो व्हिलचेयर हस्तान्तरण गरिदिनको लागि यसै क्षेत्रका समाजसेवी व्यक्तित्व बालकृष्ण खड्काज्यूलाई यो व्हिल चेयर दिएर सम्मान गर्न म अनुरोध गर्दछु। उहाँलाई यो व्हिल चेयर दिनु। ल ताली भयो, ताली ताली ताली। ल ल हाम्रो रोटरी क्लब, ल आमा यहाँ बस्नु। ल ल आमालाई 86 वर्षको उमेरमा हामीले यो रोटरी क्लबको तर्फबाट गऱ्यौँ। यो व्हिल चेयर चाहिँ हाम्रो रोटरीको सदस्य रमेश शर्मा सरको तर्फबाट, शर्मा एन्ड कम्पनीको म्यानेजिङ डाइरेक्टर रमेश शर्माको तर्फबाट यो किनिएको यो व्हिल चेयर हो। यो व्हिल चेयरको सुरक्षा चाहिँ तपाईँले गर्नुपर्छ है आमा, बुझ्नुभयो नि है। ल यो खुसी हुनुभयो। ल अब तपाईँले आफ्नो भनाइ के छ? ल पहिला तपाईँले भन्नुहोस्। ल यो हामीले तपाईँले होइन, तपाईँले अघि नै भन्नुहोस्। ल ल तपाईँले भन्नु त, हामीले यो व्हिल चेयर सुविधा दिएको तपाईँलाई कस्तो लागिरहेको छ? ल भन्नु। कृष्ण माया घिमिरे।
एकदम राम्रो लागेको छ। के गर्नु, आफ्नो गाउँको यस्तो देखेर बस्दाखेरि पनि अलिकति मन दुख्या हुनाले लौ न बोलाउन पर्यो भनेर अब आफ्नो छोरीले चिनेको हुनाले बोलाउन पर्यो भने यति अब ल्याएर यति भयो, राम्रो भयो।
हजुर
अझ चाहिँ दुई तिनजना छन्, कोहीका खुट्टा काटेका छन्, कोही अब लिडो जस्तो भएर बसेका छन्, उठ्न सक्दैनन्, अब कोहीका प्यारालिसिस भएका छन्। अब त्यो दुई तिनजनालाई पनि यस्तै गर्न पाए राम्रो हुन्थ्यो।
ल धन्यवाद। तपाईँको भनाइलाई मध्यनजर गर्दै हामी छिटैभन्दा छिटो ती मान्छेहरूलाई पनि हामी के के चाहिने हो त्यो लिएर आउँछौँ। मलाई चाहिँ तपाईँले त्यो बारेमा फोन गरेर छोरीलाई भन्नु, मलाई फोन नम्बर फोन गरेर के के आवश्यक हो मलाई टिपाउन लगाइदिनु।
मैले त भन्ने छोरीलाई नै हो।
म कुनै दिन टुक्रुक्क लिएर रातको 12 बजे पनि आइपुग्छु, ठ्याक्कै दिइहाल्छु है। त्यसको लागि टेन्सन नलिनु।
हजुर हस्।
हाम्रो रोटरीबाट ल्याएर ल्याउला, लायन्सबाट ल्याएर ल्याउला, अथवा म विभिन्न मेरा साथीहरू सोल्टी होटलको क्लब, सोल्टी क्लबका साथीहरू सबलाई जोडेर मागेर ल्याएर हुन्छ, किनेर ल्याए हुन्छ, तपाईँहरूले ल्याइदिने काम मेरो भयो है।